विद्यादानम करोतु मे। सो यो चाहिँ याद होस् भनेर नै मैले अगाडि राखेको। अनि त्यसपछि बिचमा जस्तो या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता भनेको छ, दसैँको बेलामा हुन्छ त्यो चाहिँ शक्ति। यसमा चाहिँ विद्या रूपेण र ज्ञान रूपेण भनेको छ मैले। यसले चाहिँ सरस्वतीलाई जनाउँछ होइन। अघि तपाईँले भने जस्तो तिनजना महालक्ष्मी, महासरस्वती र महाकाली भन्ने हामी जुन मान्दछौँ, सो त्यो हिसाबमा रहेको छ। अब यो मैले अलिकति सुनाएँ, अब अरू अब तपाईँलाई कुनै दिन फेरि कन्सर्टमा सुनाउँला।
ओके दाइ, धेरै लामो समय अगाडि तपाईँले गाउनुभएको थियो सम्हालिन्छ कहिले मन होइन, आज एउटा यो सुवर्ण अवसर मिलेको छ, यो गीत पनि सुनाऊ।
यो खासमा यो नाममा फिल्म पनि बनेको छ।
त्यसमा यो गीत आउँदैछ खासमा। सुदर्शन थापाजीलाई चाहिँ मैले गाएको गीतको टाइटलहरू एकदम थाहा छ। मेरो एउटा साथी छ भन्नेबाट उहाँले सुरु गर्नुभएको थियो। सो मलाई पनि आफूलाई पर्सनली मनपर्छ। अब यो गीत सुरेश भट्टराईले लेख्नुभएको, सङ्गीत चाहिँ जेम्स प्रधानको रहेको छ। सो सम्हालिन्छ कहिले मन, कहिले त्यसै अतालिदिन्छ। छोटो मात्रै गाउँछ, यति मात्रै, अरू कुरा चाहिँ पछि
अब अलिकति मुद्दामा पनि केन्द्रित गरौँ होइन, हेडलाइन्स पनि त चाहियो नि होइन।
हजुर। त्यो फेरि नचाहिने टाइपको चाहिँ अलि होइन, म फेरि खोज्दै आउँछु तिमीलाई फेरि।
नचाहिने चाहिने टाइपको यो तपाईँहरूको हक अधिकारको कुरा हो होइन। हिजो भर्खर प्रधानमन्त्रीज्यूलाई पनि एउटा टिमले भेट्यो होइन।
हो हो हो
हिजो नै तपाईँको महानगरीय प्रहरी परिसरमा एउटा टिम पुगेर एउटा केस नै दर्ता गरेको छ। र लगत्तै अब दुई चारवटा केसहरू आउँदैछन्। म्युजिक नेपाल लगायत केही म्युजिक कम्पनीहरू विरुद्ध चाहिँ स्रष्टाहरू अहिले एकजुट भएका छन्। तपाईँको आधिकारिक धारणा के छ यसमा?
म पनि खासमा पीडित नै थिएँ, तर मैले चाहिँ केही समय अगाडि त्यसपछि मैले मेरो आफ्नो युट्युब च्यानलमा आफ्नो गीतहरू अपलोड गर्न थालेको छु। मेरो गीतहरू पनि म्युजिक नेपालमा थियो, तर त्यो चाहिँ भाया अर्को कुनै कम्पनी, जुन कम्पनीले चाहिँ मसँग आल्बम गराएको थियो, उसले गराएको थियो, त्यहाँबाट चाहिँ अनि पछि मैले फिर्ता लिएँ। तर अहिले पनि के छ भन्दाखेरि अब यो धेरै चिजहरू रहेको छ, मलाई लाग्छ यसलाई अझै पनि अनुसन्धान हुन जरुरी छ। र पर्सनली म अहिले के भन्छु भन्दाखेरि फटाइ काम भएको छ। किन भन्दाखेरि मेरो आफ्नै गीतहरू पनि कतिवटा त्यहाँनिर त्यस्तो भइरहेछ क्या खासमा। सो अहिले हामी अब मुद्दा मामिला भन्दा पनि कुराको फेजमा छौँ, तर अहिले जुन यो कलाकारहरूले उठाइरहनु भएको छ यो चिज चाहिँ यसमा चाहिँ समस्या छ। अब एउटा चाहिँ के हेर्नुपर्छ भन्दाखेरि यदि कसैले पुरानो कन्ट्र्याक्ट गराएछ भने चाहिँ त्यो अनुसार कन्ट्र्याक्ट छ भने चाहिँ त्यसलाई भन्न पाइएन, अथवा दुवैजनाको समझदारीमा मिलाउनु पर्यो होइन। नत्र भने म्युजिक नेपाल मात्रै होइन, म्युजिक नेपाल भन्दा बाहेक पनि अरू म्युजिक कम्पनीहरूले पनि धेरै बदमासी गराएछ। म्युजिक नेपाल चाहिँ एउटा हब जस्तो भयो, त्यहाँ लगेर अरूले दिने भयो होइन। यहाँ धेरै धेरै चिज रहेको छ, रोयल्टीदेखि लिएर कति वर्षको रोयल्टी पाएको छैन। मैले अहिलेसम्म 1 रुपियाँ रोयल्टी पाएको छैन होइन। गीत यत्रो पपुलर भएको छ भन्छ, के भन्छ, रोयल्टी खै कसरी वितरण गर्छ पनि थाहा छैन होइन। अब जो आफ्नै मान्छे सङ्गीतकै मान्छेहरूले सङ्गीतलाई लुटिरहेछ जस्तो लाग्छ मलाई चाहिँ। सो
तपाईँले कुनै च्यानलबाट रोयल्टी पाउनु भएको छैन। हामीले कान्तिपुर एफएमको आडमै छौँ, यसले त गरिरहेछ।
होइन, कान्तिपुरले गरिरहेछ, कान्तिपुरभन्दा बाहेक मैले अहिलेसम्म अरूतिरबाट पाएको छैन एक रुपियाँ पनि
अब तपाईँको यसमा चाहिँ के हुन्छ, तपाईँ कसरी लाग्नुहुन्छ यो आन्दोलनमा?
होइन। अब यसमा उत्रिनु पऱ्यो भने त अब सबैजना त्यहाँ जाने भनिसकेपछि त अहिले जुन यो उहाँहरूले गरिरहनु भएको छ, अब अहिले म सत्यसँग नजिक छु होइन, सत्यसँग म इन कम्युनिकेसनमा छु।
तपाईँ सडकमा उत्रिनुहुन्छ?
लक्ष्मण श्रेष्ठजीसँग पनि यो बारेमा कुरा भएको थियो, तर अब यो यतिकै सेलाउनु भएन क्या। सो प्रपर हिसाबले के के भएको हो टेबल टक पनि गरौँ। यदि टेबल टक गर्दा भएन छ भने त्यसपछि चाहिँ अब मलाई लाग्छ प्रधानमन्त्रीज्यूसम्म पुगिसक्नु भएको छ, सो न्याय पाउँछ होला जस्तो लाग्छ, अथवा यसको केही निकास निस्किनुपर्छ।
अन्तिम प्रश्न, आस्थाजीको इस्यु त अहिले नसोध्यो भने त अन्याय नै हुन्छ होइन।
हजुर,
हिजोबाट चाहिँ अझ बढी प्रेसर भएको छ पुलिसलाई, हिरासतमै लिदियो, नियन्त्रणमै राखिदियो होइन।
हजुर।
के छ तपाईँको आधिकारिक धारणा?
यो चाहिँ एउटा के भन्दा मलाई के लाग्यो भन्दाखेरि हाम्रो यत्रो कलाकार सङ्घ सङ्गठनहरू छ, हुन त मैले चाहिँ भोगिसकेको हो यो चिज, तपाईँलाई परेको बेलामा यहाँ कोही पनि बोल्नेवाला छैन होइन। सो जुन तरिकाले भयो एउटा उसले गरेको चिजलाई उसले गल्ती स्वीकारिसकेको छ, सबै चिज गरिसकेको छ, तर ल्याएर फेरि त्यो गर्नु आवश्यक थिएन जस्तो लाग्छ मलाई। त्यो चाहिँ यो चाहिँ अलिकति भनौँ न अलि त्यो एउटा जुन सिमाना हुन्छ त्यो सीमा नआएको हो जस्तो लाग्यो, किनभने उसले स्वीकारिसकेको छ होइन। र मलाई दुःख लागेको छ हुन्छ नि, एउटा जुन तरिकाले उसलाई ट्रिट गरियो होइन, उसलाई मिलापत्र गर्ने भन्ने कुरा छ छन चाहिँ होइन। मैले आज पढ्दाखेरि भर्खरै मात्र थाहा पाएको थिएँ, 4 दिनलाई अनुसन्धान भने पनि सम्भवतः जो प्रहरी जवान हुनुहुन्छ उहाँ र आस्था दुवैजनालाई मिलाएर चाहिँ मिलापत्र गर्ने भन्ने छ, तर यसलाई तन्काइयो हुन्छ नि। अनि मैले के देखेँ भन्दाखेरि हाम्रो देशमा अहिले अब मैले एउटा मेरो स्ट्याटसमा पनि लेखेको छु हुन्छ नि, सङ्केत शुभ छैन है, त्यसकारण बाघ पल्केको छ, अर्को पालो तपाईँको हुनसक्छ या मेरो हुनसक्छ।
ओके, गायिका आसपास तपाईँ पनि कहिलेकाहीँ एयरपोर्टमा होइन त्यस्तै प्रकरणमा पर्नु भएको छ कि छैन अहिलेसम्म चाहिँ?
म छैन, म त्यो ज्याकेट स्याकेट खोलेरै जान्छु मजाले, एकदमै। म अलिकति टाइम लिएरै जान्छु, कहिलेकाहीँ हुन्छ होइन। अब त्यो कस्तो भयो भन्दाखेरि अब हामीले पनि सुरक्षा संवेदनशीलतालाई अलिकति याद गर्नुपर्छ एयरपोर्टमा त होइन। काहीँ गायक कलाकार भएकोमा पाइन्छ कि त भिआइपी ट्रिटमेन्ट हुनुपर्ने हो, त्यो हामी कहाँ छैन होइन। अब यहाँ हाम्रो देशमा भिआइपी भने नेताहरू मात्रै हुनुहुन्छ, अरू त्योभन्दा बाहेक अरू कोही पनि हुनुहुन्न जस्तो लाग्छ मलाई। सो म चाहिँ एउटा नर्मल पब्लिककै लाइनबाट खडा हुन्छु, किन भन्दाखेरि अबको 10 वर्षपछि मैले त्यसरी हिँड्नुपर्छ होइन। सो यो चाहिँ हामीले पनि एउटा याद गर्नुपर्छ कि बोल्दाखेरि पनि अलिकति याद गरौँ हामीले पनि होइन। एउटा कुरा बोल्दाखेरि अहिले टाइम अलिकति त्यस्तै नै छ, अर्थको अनर्थ लाग्दिन सक्छ होइन। सो अब त्यस्तो प्रकरणमा त परेको छैन म होइन। अब जोगिएरै हिँड्नुपर्छ जस्तो लाग्छ मलाई आफूलाई नै।
ओके, केही क्वेसन छ? लास्ट एउटा क्वेसन गरौँ न त, एउटा रमाइलो क्वेसन गरौँ न त।
केही छ भने भन्नुभयो हुन्छ। अब फेरि अब रमाइलो भने के के सोध्छ फेरि।
ए, एउटा क्वेसन छ दाइलाई, तपाईँले गाएको गीतमा चाहिँ होइन नायिकाहरूलाई चाहिँ धेरै फाप्छ भन्ने जस्तो कुराहरू पनि आइरहेको छ र
यो
पूजा शर्मा।
पूजा शर्माले पनि भन्नुभएको थियो सुगम दाई चाहिँ मेरो लागि एकदमै लकी हुनुहुन्छ भनेर भन्नुभएको छ होइन, तपाईँ चाहिँ के भन्नुहुन्छ?
हजुर।
साँच्चै कि तपाईँ उहाँको लागि लकी हो?
पूजा बहिनीले अब उसको करियर सुरुवात गरेर मेरो स्कुल पाठशाला भन्ने गीतबाट हो, उसको राम्रो भइरहेछ। अलि अब सबैजनाको लागि गाएको छु मैले। अब हुन त अब फिमेलको लागि भनेको फिमेल लिडमा अरू पनि हुनुभएकोहरू छ होइन। अब हिजो मात्रै भर्खर ए मेरो हजुर 4 को गाएको छु फेरि होइन। सो अब त्यसमा चाहिँ अब सुनिल कुमार थापा दाईले पनि भन्नुहुन्छ मलाई, जहिलेसम्म फिल्म बनाउँछु एउटा गीत तपाईँले गाउनुपर्छ भन्नुभएको छ। सो एउटा राम्रो गाउने कोसिस गरेको छु, राम्रो गीत छान्छु होइन। सो अब खै अब राम्रो भइरहेछ।
तपाईँको नयाँ गीत पनि रिलिज हुने कुरा छ होइन, निकै, यसको बारेमा पनि केही भनिदिनु न।
हजुर हजुर हो छ। म यस्तो गीत गाउँछुको पनि छ, यो सम्भवतः मलाई लाग्छ। हजुर कसम भन्ने हजुर हजुर सरस्वती पूजाको दिनमा हो जस्तो लागिरहेछ मलाई।
टाइटल चाहिँ आइसकेको छ।
एकै दिन दुईवटा गीत आउने भयो। र जाँदा जाँदै मैले जुन दिनदेखिबाट सुगम पोखरेल भनेर चिने त्यो दिनदेखिबाट मैले तपाईँको ओठमा चाहिँ जुङ्गा देखाएको छैन होइन, यो तल तल मात्र बढी देख्छु, किन होला यस्तो?
आज भर्खर बिहान काटा होइन, यो चाहिँ एउटा ट्रेडमार्क जस्तो हो। म पाल्छु पनि, आजभोलि दारी फुल्न थालिसक्यो, दारी कपाल होइन। अब सो अब यो चाहिँ एउटा आफूलाई सजिलो लाग्छ क्या अब होइन। कि त झ्याप्पै पाल्न रमाइलो हुन्छ होइन, जुङ्गा मात्रै राख्दाखेरि अलि आफूलाई नसुहाउने हो कि जस्तो लाग्छ क्या त्यो होइन।
मान्छेले चिन्दैनन् भन्ने पनि भयो अहिले
अब चिन्नलाई त अब कतिजनाले अब हो जस्तो लाग्छ भन्नुहुन्छ, कतिले ऊ भन्नुहुन्छ। धेरै पछि म यसरी क्यामेरा फेस गरिरहेको छु खासमा होइन।
भएन। 2 महिना त भयो नि, योभन्दा अगाडि राजेश हमाल सरसँग हुनुहुन्थ्यो।
होइन, त्यो पनि त्यस्तै परेकोले गर्दाखेरि मात्रै हो क्या, नत्र भने मलाई अलि भाग्नै डर लाग्छ, मन लाग्छ हुन्छ नि।
हो हजुर, हस्, धेरै धेरै धन्यवाद।
Thank you.
तपाईँको यो गीतले एकदम राम्रो मेसेज दियोस् र सबै विद्यार्थीहरूले फेरि पनि याद गरून् यो गीतहरू।
हवस्, विद्यार्थी मात्रै होइन, सबैजनालाई होस् एउटा हुन्छ नि, सबै हामी पनि विद्यार्थी नै हो, सिकिरहेछौँ जस्तो लाग्छ मलाई होइन।
विद्यार्थी
सो लर्निङ त जिन्दगीभरि मर्ने भन्दा एकछिन अगाडिसम्म पनि हुन्छ भन्छ होइन। सो त्यो हिसाबमा हामी सबैजना विद्यार्थी नै हौँ। र मैले भने नि, अब हामी पहिला कलम र पुस्तकको मात्रै कुरा गर्थ्यौँ, तर अहिले क्यामेरा र माइक पनि यो पनि बिलोङ्स टु सरस्वती माताकै डिपार्टमेन्टमा आउँछ जस्तो लाग्छ मलाई।
हो,
ओके दाइ, अन्तिममा जाँदा जाँदै एउटा मिठो गीतबाट यो आजको यो प्रोग्राम चाहिँ क्लोज गरिदिउँ न त।
ओहो, अब यो फेरि के गीत गाउने त अब?
जाँदैछु टाढा आइहाल्यो।
हो ल, तपाईँले गाउनु पर्यो फेरि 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 भेटौँला हुन्छ नि अब तपाईँहरू
तपाईँलाई सम्झिन गाह्रो हुन्छ भनेर होइन दाइ, रिक्वेस्ट गरिहाल्नु।
अहिले हामी यही गीत बरु गाइदिनुहुन्छ उहाँले, यही आफ्नै प्रमोसन पनि हुन्छ।
सबैजनालाई।
सरस्वती अर्को लाइन गाइदिनुहुन्छ, अन्तरा गाइदिनुहुन्छ यसको पहिलो अन्तरा।
विद्यां देहि नमस्तुते, विद्यां देहि नमस्तुते, होइन, नमस्तुते।
नमस्ते नमस्ते।